सबैजनालाई चाहिँ अब हल्का गाउँतिरको भ्लगमा चाहिँ स्वागत छ भनौँ होइन। एकछिन टक्क लाएर घाममा बसौँ न। ल, सबैजनालाई चाहिँ मेरो भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु कि। ल, आज चाहिँ गाउँको पूजाको दिन। म चाहिँ गाउँतिर डुल्दैछु कि। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ बिहानको 7:30 भयो। म चाहिँ उता गाउँको केटाहरूलाई बोलाउनु हिँडेको। पूजामा यो त्यो गर्नुपर्छ, भेडालाई लिने जाने, चराउने, नुहाउने, ए के के हो के के हुन्छ भने टक्कै यो धामेश्वरी त्यो टिकटकमा अहिले भाइरल छ है। तपाईँहरूको दिन कसरी सुरुवात हुन्छ? हाम्रो दिन चाहिँ आफ्नै घर वरिपरि परेका सागसब्जीहरूदेखि हुन्छ भने, सूर्यको किरणदेखि हुन्छ भने, त्यस्तो भन्ने चाहिँ टिकटकमा अहिले भाइरल चलेको नि त होइन। त्यही भन्दै अब चाहिँ हल्का एक्सर्साइज हो नि त, मर्निङ वाक होइन, मोटाइएछ कि, त्यही भएर पनि हिँड्दैछु। बाइकमा चाहिँ अलिकति नहिँडेको कि, किनभने अब बिहान बिहान एकतिर त चिसो लाग्छ, त्यसमाथि खुट्टा नि तमतम भनेर। कसले त खतरा बियरको बोतल, कति धेरै बियरको बोतल खाने मान्छे चाहिँ खरै रहेछ क्या, त्यत्रो साह्रो बनाइसकेको बियरको बोतल। ल, त्यो भन्दै अब म चाहिँ टक्क लाएर गाउँतिर केटाहरूलाई बोलाउन हिँडेको। हामी चाहिँ भेडा चराउनु चाहिँ तिन चारजना कति पो छ, तिन चारजना त्यस्तै। भेडा चाहिँ छ सातवटा छ भने अब मान्छे चाहिँ हेरौँ कतिवटा हुन्छ, त्यही अनुसार let's see, हेर्दै गरौँ ल फेरि। ल। नागर ङाछिनिङ भ्लगाङ मात्रै चम्को दिस्काले क्या इता भेडा रेसाक थिङ होरा। ल। हँ? इम ले होला नि झाक्राको। ल, झाँक्री बनाङको ल। त्यही भन्दै अब हामी चाहिँ टक्क घाम तापेर यसो के पो भन्छ, झाक्रा कि के पो भन्छ, त्यही लिन आउँदैछौँ। अब आफू त रुखमा चढ्ने त्यस्तै हो, म चाहिँ सहयोगको लागि मात्रै जता नि ठ्याक्कै हो। ल, त्यो भन्दै अब आजको दिन चाहिँ यताउति गर्दै बित्छ होला, किनभने अब कतै डुल्न नि पाइन्न। लास्टमा पूजासुजा सकेपछि चाहिँ अब खानपिन त भइहाल्छ। कति बज्यो? 8 बज्न ला रहेछ भने टक्कै न बिहानको भ्यू हो नि त यो। ल, बेलुकातिर दिउँसोतिर भएको भए चाहिँ छक्क देखिन्थ्यो भने अब हाम्रो आया, घाँटी साथी दुखेछ क्या। धेमाङले हो ल्या। ल, त्यो भन्दै जतिका छ यो झाक्रा के के पो भन्छ त, के तेजीको पात जस्तो हुँदो रहेछ क्या। ल, बिस्तारै बिस्तारै। मागाङ लो के को थिङ्न देवाङ खेक लामले धेरै चैस लिएर छेन्दिङ आएको था मैले कुत्यार चैस देमा। ल, अब हामी टिपेर जान्छौँ है त। धेरै त अब के गर्न लाने हो र? त्यो भन्दै अब टक्क बटुल्दैछौँ। ल। रीति होला क्याले होला। ल, त्यही भन्दा अब फेरि अरू चिज नि काट्नुपर्ने हुन्छ। अलिक मासतिर छ भने अब मासतिरै भेट्नु पर्ला नि होइन। अलिअलि छोटो छोटो क्लिप्स गर्दै लास्टमा लामो भिडियो बनाउँला। आज के कस्तो हुन्छ बिस्तारै सकेसम्म देखाउँला के अरे। अब आफू नै बिजी भएपछि त अब कसले क्लिप खिचिदिला र होइन। 3 फुट्टा। ल। ल, भेडा डुलाउँदै जम्मा हामी तिनजना मात्रै छौँ कि भेडा डुलाएको खत्तम पारे। ल, त्यही नै हो। भेडालाई अब चाहिँ हामीले नुहाउन लाँदै हो क्या, टक्क लाएर।
मुना ला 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 दिनु न।
काटु झ्याप्लो त ठिक छ न हौ।
A few moments later.
बाजे पनि हालेर। चुतिला कोस्ने नि दाइ छाना।